म्यासेज कुर्दा कुर्दा रातको 3 बज्छ। रातमा आँसुसँग, दिनमा तिम्रो तस्बिरसँग दिन कट्छ। सिचुएसन यस्तो छ। सो सरी गाइज, सरी, एकदम सरी भन्न चाहन्छु, किनकि मैले आज के गर्न पाइनँ भने गोस्टलाई आज हन्टेड प्लेस जान पाइएन। सो त्यही भएर हेर्न सक्नुहुन्छ, वेदरले धोका दियो गाइज। हेर्नु, तपाईँहरूलाई गर्लफ्रेन्डले धोका दियो जस्तै मलाई चाहिँ वेदरले धोका दियो गाइज। के गर्ने अब, बनाउन जान पाइएन भिडियो। सो त्यसको लागि मनदेखि नै सरी। अच्छा, यहाँ के हो, यहाँ त्यो कहाँ आउँछ पानी पनि यार, कस्तो कस्तो ठाउँमा पानी आउँछ यार, के भन्ने गाइज यार। हेर्न सक्नुहुन्छ, वेदर चाहिँ एकदम खुङ्खार भइसक्यो क्या। यहाँ क्यामेरामा चाहिँ सोचे जस्तो देखिन्न रहेछ। सो त्यही भएर म पछाडि ठाउँमा जान्छु। क्यामेरामा चाहिँ सोचे जस्तो देखिन्न रहेछ वेदर कस्तो। सो तपाईँहरूलाई यहाँबाट देखाउँछु, हेर्नु, यस्तो छ वेदर, यस्तो छ। सो यस्तो छ वेदर। आजको मेरो दिन चाहिँ घरमा बित्नेछ। सो के गरेर बिताउने त नि दिन, होइन, के गरेर बिताउने दिन भनेर सोचेर मैले दिमागमा सेट गरिसकेँ। म आज बनाउँछु music. So sorry for that. र त्यो कन्टेन्ट चाहिँ पुरै चेन्ज गर्नु पऱ्यो कि म हन्टिङमा जान्छु भनेको होइन गाइज, म्युजिकमा झर्न पऱ्यो कि। सो आज मैले म्युजिक बनाउँछु। त्यो म यो भिडियो बनाइराख्ने बेलासम्म म कति म्युजिक बनाउन सक्छु, सो त्यति म्युजिक बनाउँछु र समथिङ कसैलाई सम्झिँदै एउटा म्युजिक बनाउँछु। सो त्यही म्युजिक म तपाईँहरूलाई देखाउने छु र गाएर नि सुनाउने छु बिटसँग। र तपाईँहरूलाई गीत कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। म गीत बनाउन सुरु गर्छु। आजको कन्टेन्टै यही भयो कि गाइस। सो सरी त्यसको लागि म ठुलो ठुलो स्वरले बोल्न पऱ्यो, किनकि पानी परेछ नि त। सो त्यही भएर आवाजहरू सुनिन्न। सो त्यही भएर मैले ठुलो आवाजले कराइरहेको। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पानी पऱ्यो लास्टै हो कि। म तपाईँहरूलाई कसरी देखाऊँ, म कसरी देखाऊँ, आछु लास्टै जाडो हो कि, हेर्नु न पानी यस्तो डेन्जर परेको कि। हेर्नु खुद हेर्नु खुद, मैले यहाँ भर्खर पानी हालेको नि त्यहाँ, म पानी मोबाइलमा लैसकेँ। सो म चाहिँ गीत बनाउन सुरु गर्छु, तपाईँहरू सुन्दै गर्नु। हेर्नु है त, म बनाउनेतिर लाग्छु। सो अहिले चाहिँ मैले गीत बनाउनलाई म यहाँ हेर्न सक्नुहुन्छ, यति ऱ्यान्डमली राखिसकेँ होइन, ऱ्यान्डमली राखिसकेँ। यो चाहिँ मेरो कुन कपी भन्दा यो यहाँ चाहिँ मेरो अरू अरू गीतहरू पनि छ। सो यो चाहिँ मेरो इकोनोमिक कपी हो र म चाहिँ यहाँ बनाउनलाई जाँदैछु गीत। र तपाईँहरूलाई म देखाउँछु कसरी लिरिक्स लेख्छु म, कसरी है त, कसरी लिरिक्स लेख्छु पहिला सोध्छु म होइन। सो मैले चाहिँ लिरिक्सहरू लेखिसकेँ लगभग लगभग एक पान्ना जति, र म तपाईँहरूलाई यो टक्क लाएर प्र्याक्टिस गर्छु अनि गाएर सुनाउँछु है त। पुरै पानी नै पानी, बाफ्रे, यस्तो छ वेदर। ओए के हो यो, यस्तो के हो यो अँध्यारो, अरे बाफ्रे, अरे बाफ्रे, न न न न, हमसे ना हो पाएगा। सो त्यो वेदरको कारणले चाहिँ मैले यहाँ गीत रेकर्ड गर्न नि पाएन। एकछिन वेदरलाई होल्ड गर्छु अनि बल्ल गीत रेकर्ड गर्छु, किनकि यो नोइज आउँछ नि त, यो बाहिरको आवाज आइरहेको ठुलो। सो वेदर चाहिँ एकदम यस्तो नराम्रो, लास्ट कि ब्याड है, यस्तो यस्तो वेदर छ कि लास्ट पुरै डेन्जर भयो क्या गाइस यार त। सिचुएसन यस्तो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिलेको हाम्रो वेदर हो, भरतपुर 6 चितवन अम्बर बस्ती। सो अहिले चाहिँ मैले लिरिक्स लेखिसकेँ होइन, लिरिक्स लेखिसकेँ, यही हो लिरिक्स, तपाईँहरू एकचोटि हेर्नु ल। यही हो लिरिक्स, तपाईँहरू युज गर्न सक्नुहुन्छ यो गीत, म त्यसमा केही भन्न चाहन्न। लिरिक्स युज गर्न पायो होइन, ल मैले चाहिँ यो लिरिक्स फ्री गरिदिएँ कि जसले पनि युज गर्न पायो। र म यो गाउँछु, तपाईँहरूलाई सुनाउँछु कस्तो लाग्यो है त, सुनाउनु है, सुनाउँछु है त ल।
म्यासेज कुर्दा कुर्दा रातको 3 बज्छ। रातमा आँसुसँग, दिनमा तिम्रो तस्बिरसँग दिन कट्छ। I am missing you every single night. Without your message nothing feel right. I try to hide the pain inside, but lonely tears still fall at night. आँसु झार्छु जहिले सुत्ने बेला, सकिन्न रहेछ मनको पीडा सुनाउन। माया तिमीलाई कति गर्छु कसरी बुझाउँ म यो मेरो मनको पीडा साथी, सक्दिनँ तँलाई बुझाउन। तिम्रो एक तस्बिर काफी मलाई रुवाउन। तिम्रो यादमा नाम कोर्छु चारैतिर, आफ्नाले घात गर्यो मुटु भाँच्छ छिरै छिरा। बाहिर मात्र हाँसो मुटुभित्र पिरै पिर। सोचिरहेथे माया बाँच्छु तिमीसँगै, सोचिरहेथे माया जीवन कटाउँछु म तिमीसँगै, सोचिरहेथे खुसी जहिले तिमीसँगै, सोचिरहेथे खुसी बस्छु जहिले तिमीसँगै। यो अहिले चाहिँ मैले यति नै हो। यो गीत चाहिँ मेरो आएन, स्पष्ट आएन, सो त्यही भएर मैले अर्को अघि नै रेकर्ड गरिसकेँ। त्यो ठाउँबाट यसमा इनपुट गर्छु अनि मिलाउँछु, मर्ज गर्छु, यताउता मिलाउँछु अनि तपाईँहरूलाई सुनाउँछु। र कस्तो लाग्यो गीत, च्यानलमा नयाँ हुन्छ भने subscribe guys, like guys, share है। आजको लागि यति नै है त गाइज। कस्तो लाग्यो मेरो गीत? तपाईँहरू यो गीत क्लिप काटेर युज गर्न सक्नुहुन्छ। सो आजको लागि कस्तो लाग्यो? आजको लागि यति नै, राम्रो गर्न पाइएन। सो मिल्छौँ हामी नेक्स्ट भिडियोमा है त guys. See you next video. आजको लागि गुड बाई।